हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, अब चुनाव पनि सकियो। चुनाव सँगसँगै तपाईँहरूको एउटा नयाँ सुरुवाती भनौँ, विशेष गरी तपाईँहरूको तयारी क्लास र सँगसँगै चाहिँ मध्य प्रदेशको विज्ञापनको, अब मध्य प्रदेशको तपाईँहरूको फर्म डेट मात्र 2 दिन बाँकी छ। अब यो तपाईँहरूको 27 गतेसम्म, यो फागुनको 27 गतेसम्म अन्तिम डेट हो तपाईँहरूको। फागुन 27 भित्र तपाईँले डबल दस्तुरमा, यो पनि फेरि डबल दस्तुर हो, सो फर्म भर्न छुटाउनु भएकोले डबल दस्तुरमा चाहिँ तपाईँले फर्म भर्नुहोला मध्य प्रदेशको। यो विज्ञापन खुलेको जानकारी नपाउनु भएको विद्यार्थीवर्गले मध्य प्रदेशको 42वटा सिट वनरक्षकको खुलिसकेको छ, खुलेर पनि अब सकिने बेला भयो। सो फर्म चाहिँ तपाईँहरूलाई अब 1-2 दिनमा, यो करिब 2 दिन मात्र बाँकी छ, 27 गतेसम्म हो। सो फर्म चाहिँ भर्नु होला तपाईँहरूले फागुनको 27सम्म मध्य प्रदेशको 42वटा सिट खुलेको छ भनेर। र सँगसँगै तपाईँहरूको गत शनिबार तपाईँहरूको परीक्षा भएको थियो र विशेष गरी हाम्रो फेसबुक पेज, धेरैजनाले सर फेसबुक पेज कुन हो हाम्रो चाहिँ भनेर कुरा सोधिराख्नु भएको थियो। र तपाईँहरूले चाहिँ टिकटकमा सोध्ने अथवा चाहिँ युट्युबमा सोध्ने विद्यार्थीवर्गले चाहिँ यो फेसबुक पेज हो, यो चाहिँ हाम्रो स्क्रिनसट लिएर राख्नुहोला र यसलाई चाहिँ फलो गरेर तपाईँहरूले चाहिँ शनिबार, प्रत्येक शनिबार चाहिँ विशेष परीक्षाको इक्जामहरू हुने गर्दछ। यसमा इक्जामको लिङ्कहरू आउँछ, सो इक्जाम दिन सक्नुहुनेछ। यो विशेष इक्जामको लागि चाहिँ तपाईँहरूले चाहिँ विशेष किसिमको विशेष परीक्षाको लागि चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ यो पेजलाई चाहिँ फलो गर्नुहोला। यसमा तपाईँहरूले चाहिँ यो नाम, यो स्क्रिनसट राख्नुहोला सबैजनाले। यो हाम्रो फेसबुक पेज हो। यो फेसबुक पेजमा चाहिँ तपाईँलाई चाहिँ दैनिकी 60वटा प्रश्न मोडल, विशेष गरी शनिबारको दिन चाहिँ एकदमै नेपालभरि एउटा ओपन कम्पिटिसन भइराखेको छ। अगाडिको शनिबार करिब 2200 विद्यार्थीले दिनुभएको थियो भने त्योभन्दा पछाडिकोमा चाहिँ चुनावकै आसपास भएको हुनाले चाहिँ करिब 1700 विद्यार्थी पुग्नु भएको छ। र अब आउने शनिबार करिब करिब 3000 क्रस हुन्छ, किनभने अब चुनाव सकियो, अब विद्यार्थीहरू पढ्न सुरु गर्छन्। सो तपाईँहरूलाई चाहिँ यो ओपन इक्जाम कम्पिटिसन नेपालभरिका विद्यार्थीहरूलाई चाहिँ यसमा चाहिँ तपाईँहरूलाई चाहिँ पेज शनिबारको दिन चाहिँ इक्जाम हुने गर्दछ, त्यो हामीले लिइराखेका छौँ। तपाईँहरूलाई चाहिँ सँगसँगै अब क्लासको लागि, तयारी क्लासको लागि हो भने पनि वाट्सएपमा यसमा गएर यसमा वाट्सएपमा मेसेज गरेर तपाईँहरूले तयारी क्लास पनि बुझ्न सक्नुहुन्छ। कक्षाको लागि, तयारी क्लासको लागि पनि वनरक्षकको क्लासहरू सुरु भइसकेका छन् र क्लासको लागि पनि तपाईँले जोइन गर्न सक्नुहुनेछ। अब आज हामी चाहिँ अर्थात् तपाईँले यो 9867977575मा दिएको वाट्सएपमा मेसेज गरेर तपाईँले क्लासको बारेमा बुझ्न सक्नुहुन्छ र क्लास चाहिँ लिन सक्नुहुन्छ। मध्य प्रदेश लगायत अरू प्रदेशको क्लासहरू चाहिँ अब चुनाव लगतै अब तपाईँहरूको क्लासहरू आजबाट सुरु हुँदैछ र योभन्दा अगाडि पनि भइराखेका छन्। आज एउटा नयाँ क्लास पनि सुरु हुँदैछ, सो समयमै जोइन गरेर तपाईँहरूले पढ्न सक्नुहुनेछ। अब पहिलो प्रश्नमा जाउँ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणा कहाँबाट सुरुवात भएको भनेर सोधेको छ। पहिलो सामुदायिक वन कुन हो भनेर सोधेको हो। क दोलखा अथवा रामेछापबाट हो कि, ख गोर्खा तनहुँ हो कि, ग सिन्धुपाल्चोक काभ्रेपलाञ्चोक हो कि, घ पाल्पा गुल्मी भनेको छ। नेपालको पहिलो सामुदायिक वन चाहिँ सिन्धुपाल्चोकबाट भएको भनेर चाहिँ सम्झिनु पर्यो। कुन सामुदायिक वन हो भनेर सोध्यो भने पहिलो चाहिँ जुन ठोकर्पा भन्थ्यौँ, ठोकर्पा खासमा गाउँको नाम हो है, ठोकर्पा सामुदायिक वन। सामुदायिक वन यसैको अहिलेको नाम चाहिँ के राखेको छ त भन्दा चाहिँ अहिले चाहिँ यसलाई चाहिँ रतुवापति बाँसथलो भन्छ है। पहिला ठोकर्पा थियो, त्यसैलाई चाहिँ रतुवापति बाँसथलो भनेको यसलाई चाहिँ। यो चाहिँ अब कहिले सुरुवात भयो भने चाहिँ विक्रम सम्वत 2035 सालमा चाहिँ 2035 सालमा सामुदायिक वनको सुरुवात भएको भनेर चाहिँ सम्झिनु होला। र सामुदायिक वनको कुराहरू गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ यो सामुदायिक वन कहिले मनाइन्छ भनेर सोध्छ। साउनको 25 गते हामीले साउन 25 गते सामुदायिक वन दिवस मनाउने गरिन्छ भने चाहिँ सम्झिनु होला यो पनि है त। यो कुराहरू चाहिँ ख्याल गर्नु होला, मैले बारम्बार चाहिँ पढाउँदै आएको छु। ल 2 नम्बरमा जाउँ। 2 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा कति प्रकारका स्तनधारी जनावरलाई संरक्षित वन्यजन्तुको सूचीमा राखिएको छ भनेर सोधेको छ। एकदमै सिम्पल क्वेसन छ। निकुञ्ज ऐन 2029मा चाहिँ कतिवटा जनावरलाई चाहिँ संरक्षित सूचीमा राखेको छ भनेर सोधेको छ। स्तनधारी सोधेको छ। स्तनधारी कतिवटा छन् त? क 25वटा, ख 26वटा, ग 28वटा, घ 29वटा। तपाईँहरूले बिगार्नुहुने यसमा 26वटा स्तनधारी प्रजातिहरू, 9वटा पन्छी प्रजातिहरू र 3वटा चाहिँ सरीसृपहरू होइन, सरीसृप। यो सबै जोड्दाखेरि कति हुन्छ? 26 प्लस 9 प्लस 3 जोड्दाखेरि टोटल कतिवटा हुन्छ त? 38 प्रजाति हुन जान्छ। यो 38वटा हाम्रो वन्यजन्तु चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1मा राखेको छ भने चाहिँ सम्झिनु पर्यो है त। अनुसूची कतिमा समावेश गरिएको छ भनेर सोध्न सक्छ। निकुञ्ज ऐनमा अनुसूची 1 मात्रै छ, ऐनमा चाहिँ त्यो 2 को चाहिँ ब्ल्याङ्क खाली पेज हो, त्यही भएर अनुसूची 1मा चाहिँ 38वटा प्रजातिको कुराहरू लेखेको छ भने चाहिँ बुझ्नु पर्यो।
ल क्वेसन नम्बर 3 मा जाउँ। वन पैदावारको ओसार पसार अनुमति, वन पैदावारको ओसार पसारको अनुमति अथवा अनुमति यो सिल गर्ने चाहिँ कार्य कसले गर्छ? यो अनुसारको भन्दा नि सिल गर्ने कार्य कसले गर्छ भने नि वन पैदावार ओसार पसार गर्दाखेरि जुन सिल प्रयोग गरिन्छ यो सिलबन्दी कसले गर्छ भनेर सोधेको हो। क डिभिजनल वन अधिकृतले, ख सहायक डिभिजनल वन अधिकृतले, ग सब डिभिजनल वन अधिकृतले, घ तोकिएको वन अधिकृतले भनेको छ। कुनै पनि वन पैदावार चाहिँ ओसार पसार गर्दाखेरि जुन सिलबन्दी प्रयोग गरिन्छ त्यतिखेर चाहिँ जुन कर्मचारीलाई तोकेको हुनसक्छ त्यो अधिकृतले चाहिँ तोकिएको वन अधिकृतले सिलबन्दी गर्ने गर्छ भन्ने चाहिँ सम्झिनु पर्यो है त। क्लासको लागि चाहिँ तपाईँहरूको जेरो लेभलको अब तपाईँहरूको चुनाव पछाडि नयाँ क्लास आजबाट सुरु हुँदैछ र सुरुको फर्स्टमै तपाईँहरूले चाहिँ जोइन गर्ने विद्यार्थीलाई चाहिँ विशेष अफरसहित तपाईँहरूले चाहिँ क्लास चाहिँ जोइनिङ भएको दिनदेखि लिएर इन्टरभ्यूसम्म मजाले पढ्न पाउनुहुन्छ। दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर क्लास जोइन गर्न सक्नुहुनेछ। अब क्लासको सुविधा चाहिँ के छ भन्दा चाहिँ दैनिकी तपाईँहरूले चाहिँ बेलुका 1 घन्टा प्लस 50 मिनटको इक्जाम करिब हाराहारी 2 घन्टा बेलुका पढ्न पाउनुहुन्छ र एउटै शुल्कमा बिहान पनि तपाईँले क्लास लिन पाउनुहुन्छ। बिहान बेलुकै दुईटै टाइम लिन्छु भन्दा पनि पाउनुहुन्छ एउटै फीमा। दैनिकी 60वटा प्रश्नको मोडल इक्जाम हुन्छ, डेली 60वटाको इक्जाम दिन पाउनुहुन्छ। तपाईँले चाहिँ अरू ठाउँ हप्तामा एक दिन एउटा इक्जाम कोर्नुपर्छ भने यहाँ तपाईँले चाहिँ दैनिकी 60वटा प्रश्नको डेली इक्जाम पनि दिन पाउनुहुन्छ। प्रत्येक दिनको रेकर्डिङ भिडियो पाउनुहुन्छ, उत्कृष्ट नोटहरू पाउनुहुन्छ। त्यसको लागि चाहिँ किताब आवश्यक परेन अथवा त्यो एक्स्ट्रा खर्च गर्न परेन। ओएमआर सिट पाउनुहुन्छ, अन्तर्वार्तासम्मको पूर्ण तयारी पाउनुहुन्छ, स्पेसल खालको सर्टकट नोटहरू पनि पाउनुहुन्छ र एउटा चाहिँ उत्कृष्ट तपाईँहरूको चाहिँ क्लासहरू चाहिँ डिटेल र गहिरो अध्ययन गर्न पाउनुहुन्छ। भन्न खोजेको एउटा कम्प्लिट प्याकेज तयारी तपाईँहरूले चाहिँ एउटा सामान्य शुल्कमा इन्टरभ्यूसम्म पढ्न पाउनुहुन्छ, जो गत वर्ष चाहिँ सबैभन्दा धेरै सिफारिस भएका थिए र अब यसपटक तपाईँहरू चाहिँ सबै प्रदेशमा त्यसरी नै सिफारिस हुनुहुन्छ भन्ने आश चाहिँ गरेको छु। तपाईँहरूले चाहिँ समयमै क्लासमा जोइन गरेर यदि लिखित कमजोर छ भने चाहिँ जोइन गर्न सक्नुहुनेछ है त। क्वेसन नम्बर 4 मा जाउँ। यस प्रकार रहेको छ, प्रचार प्रसारमा संलग्न कर्मचारीमा हुनुपर्ने गुण कुन हो भनेर सोधेको छ। कुनै पनि प्रचार प्रसारमा खटाइएको कर्मचारीमा कस्तो किसिमको गुण हुनुपर्छ त? क विषयवस्तुको ज्ञान, ख शिष्टाचार भएको, ग स्थानीय समुदायको बारे चाहिँ ज्ञान भएको र घ माथिका सबै भनेको छ। कुनै पनि प्रचार प्रसारमा खटाइएको कर्मचारीमा कस्तो किसिमको ज्ञान हुनुपर्छ त? विषयवस्तुको पर्याप्त ज्ञान हुनुपर्यो, शिष्टाचार हुनुपर्यो, त्यो स्थानीय समुदायको बारेमा, स्थानीय वेशभूषाहरू, भाषाहरूको बारेमा जानकार हुनुपर्यो भनेको माथिका सबै हुनुपर्यो होइन। हाम्रो ग is the right answer. ल क्वेसन नम्बर 5 मा जाउँ। यस प्रकार रहेको छ, माउरी प्रतिघारको मासिक चरिचरण दस्तुर कति तोकिएको छ? भनेको मौरीको चरिचरण दस्तुर चाहिँ हाम्रो राष्ट्रिय सरी वन नियमावली 2079 मा चाहिँ कति तोकेको छ भनेर सोधेको छ। एउटा महिनामा मौरी चराको अथवा मौरी चाहिँ त्यो प्रतिघारको चाहिँ कति तोकेको छ? 10 रुपियाँ, 15 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ भनेको छ। यसको सही उत्तर के हो त? 5 रुपियाँ। तर यसैको ठाउँमा चाहिँ गाईको सोध्न सक्छ। राष्ट्रिय गाई जनावर भएको हुनाले चाहिँ हाम्रो राष्ट्रिय जनावर गाई भएको हुनाले चाहिँ यसको गाईको चाहिँ चरिचरण दस्तुर लाग्दैन भन्ने चाहिँ सम्झिनु होला है त। यो क्वेसन पनि बारम्बार सोधेको भेटिन्छ। क्वेसन नम्बर 6 मा जाउँ। यस प्रकार रहेको छ, वन कस्तो किसिमको प्राकृतिक स्रोत हो? हामीले वनलाई चाहिँ कस्तो किसिमको स्रोतमा लिन सक्छौँ? स्रोत 3 प्रकारका छन्। एउटा चाहिँ अनन्त स्रोत भन्छौँ है, अर्को चाहिँ रिन्युएबल सोर्सेस भन्छौँ जसलाई चाहिँ नवीकरण गर्न सक्छौँ, अर्को नवीकरणै गर्न नमिल्ने खालको भन्न सक्छौँ। अब हामीले चाहिँ हेरौँ वन कस्तो किसिमको प्राकृतिक स्रोत हो भनेर सोधेको छ। वन जल स्रोत हो कि, वन पुनर्नवीकरणीय स्रोत हो कि, वन अनन्त स्रोत हो कि, घमा चाहिँ कृत्रिम स्रोत भनेको छ। अब यो वनलाई हामीले के भन्न सक्छौँ त? हामीले यो पुनः वनलाई त हामीले रिन्यू गर्न सक्छौँ नि। जस्तै खाली बाँझो जमिन छ भने त्यहाँ हामीले वृक्षारोपण गरेर वन बनाउन सक्छौँ, खाली ठाउँलाई चाहिँ फेरि वन जङ्गल बनाउन सक्छौँ होइन। त्यो भनेको केही फेरि हामीले चाहिँ रिन्यू गर्न सक्छौँ। त्यही भएर यो रिन्युएबल रिसोर्सेस हो। के हो त यो? रिन्यू गर्न सकिने रिन्युएबल रिसोर्सेस भन्छ यसलाई है। यस्तोलाई चाहिँ रिन्युएबल रिसोर्सेस भन्ने गर्छ भने अनन्त स्रोत भनेको पर्पेचुअल, कहिले नसकिने, जति प्रयोग गरे पनि नसकिने पर्पेचुअल सोर्सेस। पर्पेचुअल रिसोर्सेस भनेको जस्तै कहिले पनि नसकिने भनेको पानी तपाईँले जति प्रयोग गरे पनि सकिन्छ सकिँदैन, हावा जति प्रयोग गरे पनि सकिन्छ सकिँदैन, अथवा तपाईँले सूर्यका किरणहरू सनलाइटहरू होइन, यस्तो कहिले सकिन्छ सकिँदैन, यस्तालाई चाहिँ हामीले अनन्त स्रोतहरू भन्छौँ। तर सकिने स्रोतहरू भनेका जस्तै अब इन्धनहरू होइन, फ्युलहरू, यस्ता चाहिँ सकिने स्रोतहरू हुन् जसलाई चाहिँ हामीले नन रिन्युएबल भन्छौँ, जो हामीले पुनः चाहिँ नवीकरण गर्न सक्दैनौँ है। रिन्युएबल भनेको पुनः नवीकरण गर्न सकिने अथवा पुनः हामीले प्राप्त गर्न सक्ने स्रोतहरू हुन्, जस्तै वनहरू भइ नै हाल्यो, अथवा चाहिँ यस्ता हामीले चाहिँ यी कुराहरूलाई जोड्न सकियो।
अब अनन्त भनेको चाहिँ हामीले जति प्रयोग गरे पनि सकिँदै नसकिने पृथ्वीबाट, हावाहरू भयो होइन, सूर्यका किरणहरू भयो, पानीहरू, यस्तो कुराहरू त सकिँदैन नि, त्यो भइ नै हाल्यो। यसरी चाहिँ सम्झिने। क्वेसन नम्बर 7मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा वन दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। नेपालमा हामीले वन दिवस कहिले मनाउँछौँ? भदौ 10 गते, असार 13 गते, वैशाख 5 गते, पुस 10 गते। यसको सही उत्तर के हो त? हामीले वन दिवस जहिले पनि कहिले मनाउँछौँ भन्यो भने असारको 13 गते है, असारको 13 गते वन दिवस मनाउँछौँ। अथवा हामीले यसलाई कहिले अङ्ग्रेजीमा पनि सोध्छ, विश्व वन दिवस कहिले मनाइन्छ भनेर सोध्छ, मार्च 21मा है त। मार्च 21मा चाहिँ अन्तर्राष्ट्रिय वन दिवस मनाउने गर्छौँ भनेर चाहिँ सम्झिनु पर्यो। 8 नम्बरमा जाउँ। ढोरपाटन शिकार आरक्षणको क्षेत्रफल कति रहेको छ? नेपालको एउटा मात्र शिकार आरक्षण क्षेत्र हो ढोरपाटन, जहाँ चाहिँ यसको क्षेत्रफल कति छ भनेर सोध्न सक्छ। 500 वर्ग किलोमिटर, 120 वर्ग किलोमिटर, 768 वर्ग किलोमिटर र 1325 वर्ग किलोमिटर भनेको चाहिँ यसको सही उत्तर के हो त? यसको सही उत्तर हो 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भन्ने चाहिँ सम्झिनु पर्यो है। र क्वेसन नम्बर हामी क्वेसन नम्बर 9मा जाउँ। 9 नम्बरको क्वेसन यस प्रकार रहेको छ, स्थानीय समुदायबाट संरक्षण र व्यवस्थापन हुँदै आएको नेपालको एकमात्र संरक्षण क्षेत्र कुन हो भनेर सोध्छ। तपाईँलाई बारम्बार सोधेको क्वेसन हो, भिभिआई क्वेसन पनि हो यो है। नेपालको कुन संरक्षण क्षेत्र स्थानीय समुदायले संरक्षण व्यवस्थापन गर्दै आएको छ भनेर सोध्यो भने अपिनम्बा हो कि अन्नपूर्ण हो कि मनास्लु हो कि कञ्चनजङ्घा भन्यो भने कञ्चनजङ्घा संरक्षण क्षेत्र स्थानीय समुदायले विक्रम सम्वत 2063 सालबाट संरक्षण र व्यवस्थापन गर्दै आएको छन् भनेर चाहिँ सम्झिनु पर्यो है त। अब तपाईँहरूले चाहिँ यो मनास्लु र अन्नपूर्णको कुराहरू गऱ्यो भने मनास्लु, अन्नपूर्ण र प्लस अर्को तपाईँले चाहिँ मनास्लु, अन्नपूर्ण प्लस गौरीशङ्कर है, गौरीशङ्कर कुन तिनवटा भयो नि होइन, कुन कुन? अन्नपूर्ण एन्सर त यो कञ्चनजङ्घा भइ नै हाल्यो, स्थानीय समुदायबाट हुने भएको यो कुरा बुझ्नु होला। त्यसपछि मनास्लु, अन्नपूर्ण र गौरीशङ्कर तिनवटा चाहिँ कसले संरक्षण र व्यवस्थापन गर्दै आएको छ भन्यो भने यो एनटिएनसीले, National Trust for Nature Conservation है। कहिलेकाहीँ एनटिएनसीको कुरा रोकियो भनेर सोध्छ, National Trust for Nature Conservation भनेर सम्झिने। अब तपाईँहरूलाई चाहिँ अन्नपूर्ण, मनास्लु र गौरीशङ्कर एनटिएनसीले गर्छ भने तिनवटा त्यो र कञ्चनजङ्घा चारवटा भयो, अब दुईवटा बाँकी रहन्छ, अपिनम्पा र तपाईँहरूलाई चाहिँ यो कृष्णसार है। कृष्णसार कहाँ छ? बर्दियामा छ है। यो अपिनम्पा र कृष्णसार कसले गर्छ भन्यो भने यो डिएनपिडब्ल्युसीले। डिएनपिडब्ल्युसी भनेको Department of National Park and Wildlife Conservation, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले संरक्षण र व्यवस्थापन गर्दै आएका संरक्षण क्षेत्र कतिवटा छन् भनेर सोध्छ। क्वेसन कसरी सोध्छ अरे? स्थानीय, हेर्नुहोस् है, स्थानीय समुदायबाट संरक्षण र व्यवस्थापन हुँदै आएको भने पनि कञ्चनजङ्घा भइ नै हाल्यो। त्यसपछि गएर नेपालका कतिवटा संरक्षण क्षेत्र चाहिँ एनटिएनसीले, राष्ट्रिय प्रकृति संरक्षण कोषले संरक्षण र व्यवस्थापन गर्दै आएको छ भनेर सोध्छ। एनटिएनसीले भन्यो भने तिनवटा, कुन कुन? अन्नपूर्ण, मनास्लु र गौरीशङ्कर। अनि नेपालका कतिवटा संरक्षण क्षेत्र चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले संरक्षण र व्यवस्थापन गर्दै आएको छ भनेर सोध्छ। दुईवटा, कुन कुन? अपिनम्पा र कृष्णसार है। यसरी चाहिँ क्वेसन सोध्छ, यो ख्याल गर्ने, यो तपाईँलाई सोध्न सक्छ, सोधिराखेको छ पहिला पनि। 10मा जाउँ, यस प्रकार रहेको छ, यो लामटाङ राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ भनेर सोधेको छ। लामटाङ राष्ट्रिय निकुञ्ज ललितपुर, काठमाडौँ, सिन्धुली हो कि रसुवा, नुवाकोट र सिन्धुपाल्चोक हो कि चितवन, मकवानपुर र दोलखा हो कि बाँके, सल्यान र दाङ हो? तिनवटा जिल्लामा फैलिएको रहेछ। एउटा त थाहा भयो हामीलाई लामटाङ। र लामटाङको क्षेत्रफल हेर्नुहोस् त, 1710 वर्ग किलोमिटरमा फैलिएको यो लामटाङ। र यो फेमस के का लागि छ अरे? लामटाङ चाहिँ रेड पान्डाको लागि फेमस छ होइन। अब रेड पान्डाको लागि फेमस छ भन्दैमा चाहिँ कुन कुन जिल्ला फैलिएको छ भनेर सोध्न सक्छ। यो हामीले चाहिँ रसुवा, नुवाकोट र सिन्धुपाल्चोक गरेर 3 जिल्लामा फैलिएको छ भनेर चाहिँ सम्झिनु पर्यो है त। यसको स्थापना कहिले भयो भनेर सोध्न सक्छ। यसको तपाईँले चाहिँ 2032 सालमा है, 2032 सालमा यसको स्थापना भएको, 1710 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको, रेड पान्डाका लागि निकै प्रसिद्ध मानिने, रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा फैलिएको छ भनेर चाहिँ जान्न पर्यो साथीहरू। ल क्वेसन नम्बर हामी अर्कोमा जाउँ, क्वेसन नम्बर 11 है। बाँके राष्ट्रिय निकुञ्जभित्र कतिवटा पारिस्थितिक प्रणालीहरू रहेका छन् भनेर सोधेको छ। नेपालमा पाउने 118 प्रकारको पारिस्थितिक प्रणाली छ नेपालमा कुल। है, यो कुल नेपालमा कतिवटा छन् भनेर सोध्छ। कुल नेपालमा 118 प्रकारको पारिस्थितिक प्रणाली छ यो नेपालको केसमा। त्यसमध्ये बाँकेमा कति छ भनेर सोधेको छ। 12, 10, 8, 5 भन्यो भने बाँकेमा 8वटा छन् भनेर चाहिँ सम्झिनु पर्यो है त। क्वेसन नम्बर 12मा जाउँ, यस प्रकार रहेको छ, आँखा नचिम्लेर आफ्नो खाना निल्न सक्ने जीव कुन हो? है, भनेको खन्चुवा जीव चाहिँ कुन रहेछ जो आँखा नचिम्लेर नै खाना निल्न सक्ने भन्यो भने कुकुर, सर्प, भ्यागुता, कछुवा दिएका मध्ये को चाहिँ हुनसक्छ भनेर सोध्यो भने तपाईँलाई थाहा छ भ्यागुताले आँखा ननिलेर चाहिँ त्यसले चाहिँ स्यालो गर्छ होइन, चबाउँदैन, त्यसले निल्छ है। अब आँखा नचिम्लेर चाहिँ खाना निल्न सक्ने जीव कुन हो भनेर सोध्यो भने भ्यागुत्ता है त। ल क्वेसन नम्बर हामी क्लासको लागि त दिएको नम्बरमा तपाईँले भोलिबाट सरी आजबाट तपाईँले न्यू क्लास जोइन गर्न सक्नुहुनेछ। एकदमै चाहिँ प्रदेशगत एकदमै डिटेल र तपाईँहरूलाई चाहिँ लिखित गाह्रो लाग्ने, वनको चाहिँ एकदमै लिखित गाह्रो लाग्नेलाई चाहिँ जस्तोसुकै नबुझ्ने विद्यार्थीले पनि तपाईँले चाहिँ बुझ्नुहुन्छ, डबल टाइम क्लास लिन सक्नुहुन्छ है त एउटै फीमा। क्वेसन नम्बर 13मा जाउँ, यस प्रकार रहेको छ, प्रकृतिको मृगौला भनेर केलाई चिनिन्छ अथवा चाहिँ यो नेचर किडनी भनेर है, नेचर किडनी भनेर चाहिँ हामीले केलाई चिन्न सक्छौँ भनेर सोधेको छ। नेचर किडनी भनेको वन हो कि नदी हो कि सिमसार हो कि मरुभूमि भनेको छ। सिमसार क्षेत्रलाई हामीले नेचर किडनी भन्ने गर्दछौँ अथवा किडनी अफ the world पनि भन्छौँ है। विश्वको मृगौला कसलाई भनिन्छ, प्रकृतिको मृगौला कसलाई भन्छ भनेर झुक्क्याउँछ। प्रकृतिको केटीको नाम प्रकृति होइन फेरि है, यो चाहिँ नेचर प्रकृतिको कुराहरू गरेको। अनि विश्व सिमसार दिवस कहिले मनाउँछौँ त हामीले? प्रत्येक वर्षको फेब्रुअरी 2 तारिक हामीले सिमसार दिवस मनाउने गर्छौँ भन्ने चाहिँ सम्झिनु होला तपाईँहरूले। क्वेसन नम्बर 14मा जाउँ, यस प्रकार रहेको छ, नेपालमा जम्मा मध्यवर्ती क्षेत्रको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ। मध्यवर्ती क्षेत्र अहिले बफर जोन, मध्यवर्ती क्षेत्र भनेको बफर जोन हो है, बफर जोन यो तपाईँलाई परीक्षामा सोध्छ। यो मध्यवर्ती क्षेत्रको अवधारणा कुन निकुञ्जको कतिौँ संशोधनले आयो भनेर सोध्छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन है, अथवा निकुञ्ज ऐनको चाहिँ पाँचौँ संशोधनले, सरी चौथो, चारौँ, चौथो संशोधनले मध्यवर्ती क्षेत्रको कुराहरू ल्याएको। मध्यवर्ती क्षेत्र भनेको निकुञ्ज वा आरक्षण अथवा संरक्षित क्षेत्र वरिपरिको क्षेत्रलाई जो स्थानीय बासिन्दाले त्यहाँको दैनिकी रूपमा वन पैदावार प्रयोग गर्नको निमित्त छुट्याएको क्षेत्रलाई हामीले मध्यवर्ती क्षेत्र भन्ने गर्दछौँ है, त्यसलाई मध्यवर्ती क्षेत्र भन्छौँ। अब कतिवटा छन् भन्यो भने पहिला 13वटा थिए, छायानाथको वरिपरिको छुट्याएको हुनाले अहिले 14वटा छन् भन्ने सम्झिने है। छायानाथको कति छ भनेर सोध्न सक्छ, यो छायानाथ राष्ट्रिय निकुञ्जको है, छायानाथ रानी लेखेँ मैले है, छायानाथ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र कति छ भनेर सोध्यो भने 177 वर्ग किलोमिटर साथीहरू है, यो सोध्न सक्छ। यो चाहिँ 177 वर्ग किलोमिटर छुट्याएको यही नै हो भन्ने सम्झिने। तर सबैभन्दा ठुलो मध्यवर्ती क्षेत्र कुन हो भन्यो भने फेरि से फोक्सुन्डोको वरिपरिकोलाई चाहिँ हामीले ठुलो मान्ने गर्छौँ भन्ने चाहिँ बुझ्नु पर्यो, नझुक्किनु होला है। निकुञ्ज ऐनको चौथो संशोधनले मध्यवर्ती क्षेत्रको कुराहरू ल्याएको भनेर सम्झिने। अनि पाँचौँले पनि के ल्यायो भनेर सोध्न सक्छ। पाँचौँ संशोधनले के ल्याएको त यो चाहिँ जैविक मार्गको कुराहरू है, पाँचौँ संशोधनले चाहिँ जैविक मार्गका कुराहरू चाहिँ ल्याएको भनेर चाहिँ सम्झिनु। बायोलोजिकल करिडोर भन्छौँ नि, जुन नेपालमा कतिवटा छन् त 7वटा जैविक मार्गहरू छन्, यसको कुराहरू चाहिँ ल्याएको भनेर चाहिँ बुझ्नु होला तपाईँहरूले। ल क्वेसन नम्बर 15मा जाउँ, यस प्रकार रहेको छ, वन्यजन्तु शब्दले कुन विकल्पलाई समेट्छ? तपाईँले वन्यजन्तु मात्र शब्द बुझ्यो के अरे भन्यो भने के बुझ्नुहुन्छ? क घरपालुवा बाहेकका सबै जनावरहरू, पन्छी र किराहरू फट्याङ्ग्राहरू हुन् कि, खमा चाहिँ घरपालुवा सहितका सबै जनावरहरू, पन्छी र किरा फट्याङ्ग्राहरू हुन् कि, गमा चाहिँ वन जङ्गलमा चरिचरण गरिने सम्पूर्ण पशु चौपायाहरू हुन् कि, घमा माथिका सबै भनेको छ। अब पहिला शब्द बुझ्नु पर्यो, वन्यजन्तु भनेको भने वनमा रहेका जीव जन्तुहरूलाई जनाउने गर्छ भन्यो भने घरपालुवा बाहेकका सबै जनावरहरू हुन सक्छन्। अब जन्तु भन्दा बित्तिकै हामीले चाहिँ जनावर मात्रै बुझ्दैनौँ, त्यो चारखुट्टे जनावर मात्रै नहुन सक्छ, त्यो किरा फट्याङ्ग्रा जङ्गलमा जे जे पाउँछ जीव जीवाणु सबै चाहिँ के हो त वनमा पाउने जीव जन्तु नै वन्यजन्तु हो भन्ने चाहिँ सम्झिनु पर्यो। अब यहाँ क्वेसन नम्बर के अरे अप्सन ग हेर्नुभयो भने वन जङ्गलमा चरिचरण गरिने सम्पूर्ण पशु चौपाया भनेको चाहिँ घरपालुवा चराउ जनावरलाई हामीले चाहिँ कहिलेकाहीँ जङ्गलमा चराउन लिन्छौँ, तर त्यसको अर्थ त्यो वन्यजन्तु त होइन नि, त्यो बेलुका फेरि घरमै आउँछ, बिहान जङ्गल पुर्याए पनि बेलुका घर फर्किन्छ, त्यसलाई हामीले वन्यजन्तु भन्न मिल्दैन। त्यो यसको उत्तर के हो त? क is the right answer है त। वन्यजन्तु भनेको घरपालुवा बाहेकका सबै जनावरहरू, पन्छीहरू र किराहरू फट्याङ्ग्राहरू सबै वन्यजन्तु हुन् भनेर चाहिँ बुझ्नु पर्यो। ल क्वेसन नम्बर 16मा जाउँ, यस प्रकार रहेको छ, वन्यजन्तु आरक्षण नियमावली छ, निकुञ्ज नियमावली होइन, आरक्षण नियमावली है। क्वेसन बुझ्नु होला। वन्यजन्तु आरक्षण नियमावली 2034 छ, त्यो 34 चाहिँ नेपाल राजपत्रमा कहिले प्रकाशित भयो भनेर सोधेको छ। तपाईँले कमेन्ट गर्नुहोस् त, यो वन्यजन्तु आरक्षण नियमावली 2034 जुन छ त्यो चाहिँ कहिले चाहिँ प्रकाशित भयो राजपत्रमा भनेर सोध्न सक्छ। यो तपाईँलाई सोध्ने इम्पोर्टेन्ट क्वेसन पनि हो। यो सोध्यो भने क विक्रम सम्वत 2034 साल साउन 24 गते हो कि, ख विक्रम सम्वत 2034 साल भाद्र 24 गते हो कि, ग विक्रम सम्वत 2034 साल असोज 24 गते हो कि, घ विक्रम सम्वत 2034 साल कार्तिक 24 गते हो। यसको सही उत्तर के हो? हामीले साउनको 24 गते सम्झिने है त। 16को क is the right answer. Question number हामी 17मा जाउँ, यस प्रकार रहेको छ, उच्च हिमाली क्षेत्रमा मुख्य गरी कुन समयमा गस्ती बढाउनुपर्छ? हिमाली क्षेत्रमा जस्तै हिउँ परिरहेको छ अथवा चाहिँ चिसो भइरहेको छ, पानी परिरहेको छ होइन, उच्च हिमाली क्षेत्रमा फेरि पानी चाहिँ कम पर्छ, चिसो बढी हुन्छ, पानी कम पर्छ। तपाईँहरूलाई त्यो पढ्नुभयो होला होइन, खरिदार सुब्बाको तयारी गर्ने किताबहरूमा अथवा अरूमा पनि। हामीले उच्च डाँडा काँडामा हेर्नुभयो भने त्यहाँ चाहिँ कुहिरो लाग्छ, चिसो चाहिँ हावा पनि चाहिँ चिसो हुन्छ, तर पानी रेनफल चाहिँ कम हुन्छ। अब उच्च हिमाली क्षेत्रमा मुख्यतः कुन तरिकाले गस्ती गर्न सक्छौँ भन्यो भने वर्षातको समयमा गर्ने कि हिमपातको समयमा गर्ने कि गर्मीयाममा गर्ने कि कुनै पनि होइन भनेको लजिक लगाउन सकिन्छ यो क्वेसनमा। अब उच्च हिमाली क्षेत्र भने नै चाहिँ अब त्यहाँ पानी कम पर्छ, रेनफल कम हुन्छ, त्यहाँ चिसो चाहिँ हुन्छ। अब चिसो भयो भन्दैमा गस्ती गर्न छोडिँदैन। अब प्रायः जसो हिउँ चाहिँ परिराख्ने भएको हिमपातको समयमा चाहिँ मान्छेहरू के गर्छन्, अब सबै कर्मचारीहरू सुते भन्ने हुन्छ, त्यही टाइममा चाहिँ सिकारी गर्न जान्छन् होइन। हिउँ परेको बेला चाहिँ प्रायः जसो जनावरहरू पनि अलिकति गाउँ बस्ती नजिक नजिक आएको हुन्छन्। हो त्यो टाइममा चाहिँ मान्छेले बढी न बढी समयमा सिकार गर्ने भएको हुनाले चाहिँ हामीले गस्ती पनि त्यो टाइममा बढी गर्नुपर्छ। ल क्वेसन नम्बर 18मा जाउँ। यस प्रकार रहेको छ, सामुदायिक वन स्रोत सर्वेक्षण मार्गदर्शन 2061 अनुसार नेपालको फर्म फ्याक्टर कति सिफारिस गरेको छ। फर्म फ्याक्टर भनेको एउटा तपाईँहरूले चाहिँ एउटा साइन्टिफिक भ्यालु सम्झिनुहोस् अहिले चाहिँ है। अब वनरक्षकलाई फर्म फ्याक्टर तपाईँहरूलाई चाहिँ खासै अहिले यहाँ बुझेर कामै छैन, फरेस्टर रेन्जरहरूलाई चाहिँ काम लाग्छ। अहिले तपाईँले के बुझ्नुहोस् भने यो फर्म फ्याक्टर एक किसिमको एउटा डिजिट रहेछ भनेर सम्झिनुहोस्। जस्तै पाइको मान, जस्तै यो पाइको मान कति हुन्छ भने तपाईँले पाइको मान कति भन्नुहुन्छ, पाइको मान 22/7 भनेर सम्झिनुहुन्छ नि होइन। यो पाइको मान 22/7 भन्नुहुन्छ। त्यस्तै चाहिँ एउटा फर्म फ्याक्टर जहाँ चाहिँ यो मार्गदर्शन अनुसार कति रहेछ भने 0.5 रहेछ भनेर चाहिँ बुझ्नुहोस् है त। त्यो हामीले चाहिँ स्टिम भोल्युमको चाहिँ निकालेर चाहिँ त्यसलाई पाइ मान्ने गर्छौँ, हामीले फर्म फ्याक्टर मान्ने गर्छौँ। अहिले तपाईँले चाहिँ 0.5 रहेछ भनेर चाहिँ बुझ्नु होला। क्वेसन नम्बर 19मा चाहिँ यस प्रकार रहेको छ, कुनै पनि रुखको काण्डलाई वृत्ताकार खण्डमा काटेर रुखको केन्द्र हुँदै दुवै छेउमा लिइने नापलाई के भनिन्छ भनेर सोधेको छ। कुनै पनि दुईटा चाहिँ वृत्ताकार खालको चाहिँ स्टिम छ भने हामीले एउटा टुप्पोदेखि अर्को टुप्पोसम्म चाहिँ हामीले नाप लियौँ भने त्यसलाई के भन्छौँ? त्यसलाई त्रिज्या भन्छौँ कि व्यास भन्छौँ कि परिधि भन्छौँ कि उचाइ भन्छौँ भने त्यसलाई व्यास भन्छौँ, डायमिटर भन्ने गर्छौँ है त। क्वेसन नम्बर 20मा जाउँ। यस प्रकार रहेको छ, वन स्रोत सर्वेक्षण गरी सामुदायिक वनको कार्ययोजना तयार गर्दा कुन पक्षलाई ध्यान दिन आवश्यक हुँदैन? भनेको वन स्रोत सर्वेक्षण गर्दाखेरि यो कार्ययोजना लेख्दाखेरि चाहिँ कुन पक्षलाई हामीले समेट्न हुँदैन भन्यो भने सामाजिक पक्षलाई समेट्नुपर्छ कि पर्दैन, आर्थिक पक्षलाई, वातावरणीय पक्षलाई, प्रशासनिक पक्षलाई भन्यो भने प्रशासनिक के काम लाग्यो त्यहाँ, काम लाग्छ त? यो पक्ष आवश्यकै छैन। तर यो सामाजिक, आर्थिक र वातावरणीय पक्ष भनेको के हो? यो दिगो पक्ष होइन, दिगो पक्ष हो नि होइन। यो त सस्टेनेबल पक्ष हो, तपाईँले पढ्नु भएको छ एसई भनेर, सोसियल, इकोनोमिक र इन्भाइरोमेन्टल एस्पेक्ट भनेर, social aspect, environmental, economic aspect, यी तिनवटा चाहिँ दिगो विकासका लागि अथवा दिगो वातावरणका लागि चाहिँ महत्त्वपूर्ण पक्ष हुन्। सामाजिक, आर्थिक र वातावरणीय पक्षको चाहिँ त्रिकोण पढ्नु भएको छ, यो सामाजिक पक्ष, यो आर्थिक पक्ष र यो वातावरणीय पक्ष, यो दिगो हुन्छ। तर प्रशासनिक पक्ष किन चाहियो र? कार्ययोजनामा प्रशासनिक पक्ष हुँदैन। बरु प्रशासनिक पक्ष चाहिँ कहाँ लेख्न सकिन्छ भन्यो भने तपाईँले चाहिँ विधानमा लेख्न सकिन्छ, विधान होइन। त्यही भएर चाहिँ यो कुरा चाहिँ बुझ्न पर्यो। र तपाईँहरूको चाहिँ अब दिएको नम्बरमा वाट्सएपमा म्यासेज गरेर अब तपाईँहरूको परीक्षा फर्म डेट सकिने बेला पनि भयो र इक्जामहरू आउने बेला पनि भयो। अब तपाईँहरूको लगत्तै अब सबै प्रदेशहरूको खुल्न थाल्छ, तयारी क्लासहरू धमाधम भइराखेका छन् र तपाईँहरूको आजबाट एउटा नयाँ क्लास हुँदैछ। समयमै जोडिएर जिरो लेभलबाट अब्बल तयारी गर्न सक्नुहुनेछ दिएको नम्बरमा वाट्सएपमा म्यासेज गरेर। बाँकी डिटेल वाइज तपाईँले चाहिँ एउटा उत्कृष्ट क्लास तपाईँहरूले जोइनिङ भएको दिनदेखि लिएर तपाईँको इक्जाम नहुन्जेलसम्म तपाईँले एउटै फीमा मजाले पढ्न पाउनुहुन्छ। बाँकी तपाईँहरूको पढ्नु नपढ्ने चाहिँ अब तपाईँहरूको भविष्यको कुराहरू हो। सो आजको लागि यति नै। बाँकी तपाईँहरू सबैजनाले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला ताकि आगामी दिनमा पनि तपाईँहरूलाई चाहिँ अपलोडेड गरिएको भिडियोहरूको चाहिँ जानकारी होस्। र सँगसँगै चाहिँ हाम्रो फेसबुक पेजमा पनि जोडिनु होला ताकि शनिबारको दिनको चाहिँ महत्त्वपूर्ण परीक्षाहरू नछुटोस् तपाईँहरूलाई। सो आजको लागि यति नै। बाँकी हामी फेरि भेट्नेछौँ। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।